Greetings, citizen of the world. This is Gorkhaland Flag Campaign again, and today we have a new audio message from President of GJM First Wave, Bimal Gurung, and so let's listen what he says.
मेरो गोर्खे सन्तानलाई अपिल गर्न चाहन्छु, मेरो छोराछोरीहरूले दिएको योगदान स्वरूप यो माटोको निम्ति, आफ्नो जातिको निम्ति शरीरमा भएको एक एक कत्रा खुन आफ्नो माटोको लागि बलि चढाएका कुराहरूलाई लिएर आज उहाँहरूको निम्ति श्रद्धाञ्जली स्वरूप आज मैले केही यो अडियोद्वारा मेरो छोराछोरीले दिएको बलिदानलाई लिएर अनि त्यो सँगसँगै मेरो दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई, डुवर्स अनि भारतभरि छरेका गोर्खा मेरो सन्तानलाई, विश्वभरि छरेका मेरो गोर्खा सन्तानलाई अपिल पनि गर्न गइरहेको छु। श्रद्धाञ्जली स्वरूप सबै सबै मेरो माटो र जातिको निम्ति बलि चढेका मेरा भाइहरू, जसको नाम हुनुहुन्छ सुनिल राई कैजले निवासी, विमल शाहशङ्कर गोक निवासी, महेश गुरुङ रेलिङ निवासी, टाँसी भुटिया सुनादा निवासी, सुरज भुसाल तुङसुङ निवासी, समीर गुरुङ सिंहबाडी, अशोक तामाङ लोहिस जुब्ली, आशिष तामाङ मङ्गरजुङ, प्रतिमा राई युथ हस्टेल, दावा भुटिया पेदुङ कालिम्पोङ, वरुण भुजेल कालिम्पोङ। यसरी नै 105 दिनको अन्तरालमा हाम्रा डाली निवासीबाट साई समितिका टोली रिम्बिकतर्फ रिलिफ बाँड्न गएका थिए। हाम्रा शाखा सन्तानहरूले यो 105 दिनको अन्तरालभित्र भोकै निद्रै आज बसिरहेको होला। उहाँलाई केही एक छाक भए पनि हामीले रिलिफ दिएर उहाँहरूलाई बचाउनु पर्छ भन्ने हेतुमा गएर रिलिफ बाँडेर फर्केर आउँदाखेरि उहाँहरूको जुन एउटा एक्सिडेन्टमा उहाँहरू आफ्नो ज्यान गुमाउनु पर्यो। उहाँहरू पनि केही अन्तरालभित्र परेकोले गर्दाखेरि हामी उहाँहरूलाई पनि एउटा शहीदको रूप नै दिन्छौँ। र यी सबै सबै हाम्रा दाजुभाइ दिदीबहिनीले दिएको योगदानलाई स्मरणीय गरेर आज एक वर्षको अन्तरालमा हाम्रो भाइ बहिनी छोराछोरीको निम्ति एउटा दियो बालेर, एउटा क्यान्डल बालेर हामीले उसलाई श्रद्धाञ्जली दिउँ है भन्ने विचारधारणा। किनभने कसैको घरबाट एउटा दियो सधैँको लागि निभेका छन् भनेपछि आज हामी रहेका बाँचेका सम्पूर्ण गोर्खे सन्तानले उसको निम्ति एउटा दियो बालेर श्रद्धाञ्जली स्वरूप उसको आत्मालाई शान्ति होस् भन्नको खातिर हामीले उहाँलाई चढाइदिएको हुनुपर्छ, प्रार्थना पूजा चढाइदिएको हुनु। किनभने हाम्रो निम्ति गरेका हुन्, हाम्रो जातिको निम्ति गरेका हुन्, उसको व्यक्तिगत स्वार्थको निम्ति होइन। उसको व्यक्तिगत स्वार्थको लागि आज उसले आफ्नो ज्यान गुमाएको होइन, माटो र जातिको निम्ति आज ज्यान गुमाएका हुन्। बङ्गालको कालो कानुनले आज निधारमा गोली हानेर, छातीमा गोली हानेर यो कलकलाउँदो यसमा मेरो छोराछोरीको ज्यान खाएका दिनहरू आज त्यो दिनलाई स्मरण गरेर गोर्खा जातिले कहिले पनि आज बिर्सिनु हुँदैन। चाहे जेसुको होस्, चाहे जेसुको होस्, हामी गोर्खा जातिले आज हामी बिर्सिनु हुँदैन। आज दुई चार पैसाको लालचमा बिक्री भएर आज आफ्नै मात्र स्वार्थको राजनीति गरेर बस्ने व्यक्तिहरूले गर्दाखेरि आज यो भाइ बहिनी दिएको योगदान र पहिचानको निम्ति आज दिएको कुराहरू आज भुलेर चेयरको राजनीति गरेर, शासन प्रणाली चलाउने राजनीति गरेर आज काम गर्दैछन्। पैसामा बिक्री भएर, माटोलाई बिक्री गरेर, जातिलाई बिक्री गरेर आज काम गरिरहेका छन्। सन्तानले यो चिजहरूलाई बिर्सिनु हुँदैन, कदापि बिर्सिनु हुँदैन। किनभने आज यो जातिको निम्ति, यो माटोको निम्ति, यो अस्मिताको निम्ति सैकडौँ सैकडौँ दाजुभाइ दिदीबहिनीले ज्यान गुमाएका छन्। 1986 देखिको यता सैकडौँ सैकडौँ दाजुभाइ दिदीबहिनीले ज्यान गुमाएका छन् र यी ज्यान गुमाउने दाजुभाइ दिदीबहिनी जीटीको चेयरमा बस्छु भनेर होइन, डीजीएससीको चेयरमा बस्छु भनेर होइन, केही प्रावधानको विषयमा बस्छु भनेर होइन, उनीहरूले माटो र जातिको निम्ति सधैँ नै मेरो जाति शिर ठाडो पारेर हिँड्न सकोस्, जातिलाई आज राम्रोसँगले अगाडि बढाएर लान सकोस् भन्नुको खातिर उसले आफ्नो ज्यानलाई परवाह नगरिकन जातिको निम्ति लडेका कुराहरू छन्, माटोको निम्ति लडेका कुरा छन्। आज हामीले बिर्सिनु हुँदैन। जेसुकै भए तापनि आज हामीले त्यो चिजलाई स्मरण गरेर हामी लडाइँ लडी नै बस्न पर्छ। जबसम्म हाम्रो काम फत्ते हुँदैन, जबसम्म हाम्रो लडाइँ सक्सेस हुँदैन, हामी लडी नै बस्नु पर्छ, लडी नै बस्न पर्छ। विमल गुरुङ हजारौं जन्मिनु पर्छ। एउटा विमल गुरुङ मर्छ भने मरोस्, परवाह गर्नु हुँदैन। एउटा रोशन गिरी मर्छ भने मरोस्, परवाह गर्नु हुँदैन। तर हजारौं विमल गुरुङ जन्मिनु पर्छ, हजारौं रोशन गिरी जन्मिनु पर्छ, हजारौं लिडरहरू जन्मिनु पर्छ। कायर भएर होइन, एकैछिन बाँचौँ, इमान र इज्जतसँगले बाँचौँ। एक दिन त यो संसार छोडेर जानै पर्छ। के लिएर जानु छ? रित्तो हात आएकै रित्तै हात जानुपर्छ। यो लिडरहरूले पनि बुझ्नुपर्छ, जो चाहिँ ममता ब्यानर्जीसँग बिक्री भएर आज शासन प्रणाली चलाउँदैछ, त्यो व्यक्तिले पनि बुझ्नुपर्छ कि आज मरेर जाँदाखेरि तिम्रो बकासमाथि चाहिँ ब्याङ्क ब्यालेन्स र बिल्डिङ तेर्साएर लगेको हुँदैन। त्यसले गर्दाखेरि मेरो शहीदले दिएको बलिदान तिमीले बेचेर खानु हुँदैन। मैले दिएको, मेरो शहीदले दिएको योगदान तिमीले पैसामा बिक्री गरेर राजनीति गर्नु हुँदैन। राजनीति गर्छौ भने इमान र इज्जतले राजनीति गर, स्वतन्त्र प्रकारले राजनीति गर। कसैले आज आफ्नो जातिको निम्ति केही गर्नको लागि अगाडि आउँदाखेरि त्यसलाई फाइदा उठाएर बेची खाने राजनीति तिमीले बन्द गर्न पर्छ। अहिले चेयरमा बसेर ढुक्कै लालकोठीमा बसेर ठुल्ठुला कुराहरू हाँक्दैछौ होइन, ठुल्ठुला कुराहरू हाँक्दैछौ। हामीलाई पोस्टसँग मतलब छैन, हामीलाई चेयरसँग मतलब छैन, हामीलाई जातिसँग मतलब छ, हामीलाई माटोसँग मतलब छ। हामी बिक्री भएर कसैको पेवा हुन चाहेको होइनौँ, हामी जातिको पेवा हुन्छौँ, समाजको पेवा हुन्छौँ हामी। तर हामी कायर भएर होइन, इमान बेचेर होइन, हामी जातिलाई माया गरेर बसेका हुन्छौँ। यो सुन्नु तिमीले, तिमी त्यो चेयरमा बसेर तिमीले सुन्नु, तिम्रो छोराछोरी आज त्यसको निम्ति पनि आज यो जातिको लडाइँ लड्दाखेरि हो आज मेरो छोराछोरीले ज्यान गुमाएको दिनहरू हो। यो छोराछोरीले ज्यान त्यसै गुमाएको होइन, तिम्रो छोराछोरी भविष्यको लागि, तिम्रो छोराछोरीको निम्ति पनि यिनीहरूले ज्यान गुमाएको, त्यसै होइन। त्यसले गर्दाखेरि आज तिमीले विभिन्न प्रकारको कुरा गर्दैछौ। विमल गुरुङ त कायर अरे, विमल गुरुङ त फल्ना अरे, ढिस्का अरे। हेर, विमल गुरुङ त नि तिमी जेलमा हुन्छ, 2013 तिमी जेलमा हुँदाखेरि नि तिमीलाई जेलबाट निकाल्नुलाई चाहिँ मेरो चेयरलाई पनि तिमीलाई समर्पित गरेका विमल गुरुङ पो हो त हौ। विमल गुरुङ त आज चेयरमा आज लोभ गरेर बसेको होइन त। लु तिम्रो आँट छ भने एक दिन ममता ब्यानर्जीको अगाडि विमल गुरुङलाई पनि तिमीले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्नु सक्छौ? तिमीले सक्दैनौ, तिमीहरूमा आँट छैन। तिमी पैसाको लालचमा राजनीति गर्छौ, शहीदको रगतमाथि तिमीले टेकेर राजनीति गर्दैछौ। यो बन्द गर, नत्र भने भोलिको दिनमा तिमीलाई गाड्ने च्यानको जग्गा पनि तिमीले पाउन सक्दैनौ। यो याद गर्नु तिमीहरूले, यो याद गर्नु। मेरो सन्तानको यो कसम हो, म जहाँ भए तापनि, जहाँ रहे तापनि मेरो जातिको निम्ति रहन्छु। म जातिलाई म बचाएर काम गरेका हुन्छु, जातिलाई बिक्री भएर म काम गरेको, चाहे मेरो घरको सन्तानलाई नै मारिदियोस् म परवाह गर्दिनँ, मेरो सन्तानलाई नै आज मारिदियोस् म परवाह गर्दिनँ, र म मेरो इमान बेच्दिनँ। हे गोर्खे सन्तान, चाहे दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई, डुवर्स, भारतभरि छरेका गोर्खा मेरो सन्तानलाई, विश्वभरि छरेका गोर्खे सन्तानलाई मेरो अपिल छ, मेरो अपिल छ। आज मैले अपिल गर्दैछु हजुरहरूलाई, हिजोसम्म विभिन्न इन्टरनेट र फेसबुकमा सबै सबै कुरोहरू, सपोर्टका कुराहरू, विरोधका कुराहरू सबै सबै देख्यौँ, बुझ्यौँ, जान्यौँ। तर अब म यही अपिल गर्न चाहन्छु, एउटा घरको दियो सधैँको लागि निभेका छन्, हाम्रो हो त्यो दियोलाई बालेर अगाडि बढ्नुपर्ने दिन आएको छ। बालौँ हामी एउटा दियो, 17 तारिकको दिन दियो बालेर हामी एकजुट भएर हामी काम गरौँ दाजुभाइ दिदीबहिनी हो। हाम्रो चेयरको राजनीति नगरौँ, हामीले पैसाको राजनीति नगरौँ। चाहे एउटा पेट छ, भिखारीले पनि आज त्यो पेट भर्ने काम गर्छ, माग्नेले पनि पाउँछ, पेट भर्ने काम गर्छ। त्यसले गर्दा हामी आफ्नो इमान र इज्जत बेचेर काम नगरौँ। त्यसले गर्दाखेरि एउटा दियो बालेर सम्पूर्ण मेरो गोर्खे सन्तानले दिएको बलिदानलाई कदर गरेर उहाँमाथि प्रार्थना पूजा चढाउँ। हामी सबै मिलेर सबैलाई अपिल गर्न चाहन्छु मेरो गोर्खे सन्तानलाई, हे गोर्खे सन्तान, आउँदो दिनको निम्ति सबै एक भएर काम गरौँ। कसैले पार्टी जाति भन्ने कुरा नगरौँ, कसैले विभिन्न प्रकारको औधा र कोही भन्ने कुरा नगरौँ, कसैले एमपी र एमएलए हुन्छु भन्ने कुरा नगरौँ। एउटै लक्ष्य हो गोर्खाल्यान्ड, जुन लक्ष्यको लागि हामी अगाडि बढेर जाउँ भन्ने शुभ सन्देश राख्दै श्रद्धाञ्जली मेरो शहीद हुने भाइ बहिनीलाई श्रद्धाञ्जली छ। सबै 1986देखिको शहीद भएर आएका परिवारलाई, जुन भाइ बहिनी छन् उहाँहरूलाई मेरो श्रद्धाञ्जली छ। दुई शब्द यतिमै समाप्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।